दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको विद्यमान राजनीतिक परिस्थिति, राजनीतिमा देखिएका थुप्रै गाँठाहरू र तिनलाई फुकाउन सकिने उपायहरू र अन्ततः मुलुकको समृद्धि कसरी हुन सक्ला त्यसैमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद धन्यवाद।
अब निर्वाचन पनि सकियो, नेकपा एमालेको नेतृत्वमा सरकार पनि बन्यो, सरकार विस्तारको गृहकार्य भइरहेको छ। तपाईँ एउटा पार्टीको सिनियर नेता, लामो राजनीति गरेर आउनु भएको छ, पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तर एकपटक निर्वाचनपछि तपाईँलाई प्रतिनिधि सभा, राष्ट्रिय सभा कहीँ कतै देख्न पाइएको छैन, के भएको?
अब के छ भने कुनै एउटा व्यक्ति सधैँभरि राज्यका निकायमा पुगिरहनुपर्छ भन्ने जरुरी छैन र पार्टी सञ्चालन गर्ने अर्को एउटा महत्त्वपूर्ण सेक्टर छ, ठुलो काम छ पार्टी सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण ठुलो सेक्टर छ, संसदीय क्षेत्र छ, सरकारको क्षेत्र छ र पार्टी सञ्चालन गर्ने ठुलो क्षेत्र छ। लामो समयसम्म हामी सरकारमा नबसेर पार्टी सञ्चालन गर्दै आयौँ, पार्टी बनाउँदै आयौँ, पार्टी निर्माण गर्दै आयौँ र त्यसमा धेरै कामहरू छन्, गर्नुपर्ने कामहरू छन्। त्यसो भएको हुनाले चाहिँ एउटा कुरा त के हो भने हरेक नेताहरू सत्तामै पुग्नुपर्छ, हरेक नेताहरू हरेक पटक राज्यका निकायमा पुग्नै पर्छ भन्ने जरुरी छैन, त्यो सब सम्भव पनि छैन।
तपाईँ आफ्नो स्वेच्छाले नजानु भएको हो,
एक पहिलो कुरा। दोस्रो कुरा, म चाहिँ मैले धेरै पटक भने पनि छु, यसपटक म चुनावमा नगएकै हो, नगएकै आफ्नै कारणले।
आफ्नै इच्छाले।
त्यो मैले पार्टीमा पनि भने, सार्वजनिक रूपले पनि बोलेको छु। एउटा कारण त म चुनाव लड्ने क्षेत्र र मेरो कार्यक्षेत्र भौगोलिक रूपमा धेरै फरक पर्यो, जसले गर्दाखेरि चाहिँ म चुनावमा जाने हो भने मैले आफ्नो कार्यक्षेत्र हेर्न नसक्ने एउटा स्थिति उत्पन्न भयो र त्यति बेला मैले आफूलाई सोधेँ कि चुनावमा गएर कार्यक्षेत्र छोड्ने कि कार्यक्षेत्रमा गएर आफ्नो निर्वाचन क्षेत्र छोड्ने, दुईटा प्रश्न मेरो मनमा आयो भन्नु न। त्यति बेला मैले के निष्कर्ष निकालेँ भन्दाखेरि चाहिँ मैले आफ्नो निर्वाचन क्षेत्र छोडेर भए पनि कार्यक्षेत्र चाहिँ छोड्नु हुँदैन, किनभने एउटा सिङ्गो प्रदेश त्यहाँ चाहिँ मैले हेर्नुपर्ने हुन्छ, त्यहाँ सफल हुनुपर्छ। एक। दोस्रो कुरा चाहिँ के भन्दाखेरि यो चुनाव चाहिँ अत्यधिक खर्चिलो भयो हाम्रो देशको चुनाव प्रणाली। यो लगभग कस्तो छ भन्दाखेरि चाहिँ इन्डियन मोडेलको डेमोक्रेसी भयो हाम्रो नेपालको डेमोक्रेसी, इन्डियन मोडलको डेमोक्रेसी, जसमा चाहिँ यसको समग्रमा के छ भन्दाखेरि चाहिँ पैसा हुनेहरूले चुनाव जित्ने र पैसा हुने नहुनेहरू पैसा चुनावमा उठ्न नसक्ने, खर्च धेरै गर्न नसक्ने पनि चुनाव जित्न नसक्ने एक खालको स्थिति उत्पन्न भएको छ। यद्यपि थोरै पैसाले पनि कैयौँ साथीहरूले चुनाव जितेर आउनु भएको छ, हो, थोरै पैसाले पनि जितेर आउनु भएको छ र कैयौँ साथीहरू चाहिँ निकै धेरै खर्च गरेर पनि चुनाव हार्नु भएको छ। अब म त्यतातिर जान चाहन्न। समग्रमा एउटा प्रवृत्ति के विकास भएको छ नेपालको पोलिटिक्समा भने निर्वाचन अत्यधिक महँगो छ। अत्यधिक महँगो निर्वाचन पैसा कम हुनेले जित्न सक्दैन। सामान्यतया मध्यमवर्गीय मान्छेले पनि चुनाव उठ्न चाहिँ आँट गर्न नसक्ने एउटा स्थिति उत्पन्न भएको छ। त्यसो भएको हुनाले मेरो एकदम स्ट्रङ भनाइ के छ भन्दाखेरि चाहिँ यद्यपि अहिले त्यो पार्टीमा छलफलको विषय कति बन्ला, तर निश्चित समयमा त्यो छलफलको विषय बनाउनुपर्छ भन्ने मलाई लागेको छ कि यो खर्चिलो चुनाव प्रणालीलाई कसरी हामीले चाहिँ नियन्त्रण गर्ने, कम कसरी गर्ने, के के छन् विधि, राज्यको तर्फबाट के गर्न सकिन्छ, कानुन कस्तो बनाउन सकिन्छ, पार्टीको तर्फबाट के के गर्न सकिन्छ, कस्तो कस्तो काम गर्न सकिन्छ, त्यसका उपायहरू छन्। अब कतिपय कुरा संविधानमै संशोधन गर्नुपर्ने हो भने पनि हामी चुनाव प्रणालीलाई सच्याउनै पर्छ र त्यो कम खर्चमा चुनाव गर्ने परिपाटी स्थापित गर्नुपर्छ। यदि त्यसो गर्न सकिएन भनेदेखि चाहिँ आजभन्दा 10 वर्षपछिको चुनाव कस्तो होला यसो कल्पना गर्ने भने खर्चको दृष्टिकोणले भन्ने नि त्यो भयावह।
हामीले अर्को एउटा निर्वाचन प्रणाली पनि बनाएका छौँ नि, समानुपातिकको।
त्यसो भएर मैले चाहिँ के हो त भन्दाखेरि यति यस्तो खर्चिलो चुनाव प्रणाली म चुनाव लड्न सक्दिनँ। मैले त्यहाँ आफ्नै ठाउँको चुनाव क्षेत्रमा पनि गएर त्यहाँका साथीहरूसित मोटामोटी मैले ए साथी हो कति खर्च होला त मोटामोटी रूपमा न्यूनतम रूपमा मैले सोधेँ 50 लाख भने, म यतिकै 50 लाखको त कामै छैन, बिना 1 करोड त चुनावमा जानै सकिँदैन भनेर साथीहरूले भन्नु। कसरी कहाँ खर्च हुन्छ त बताउनुहोस् नि त। एउटा हुन्छ नि अनौपचारिक कुरा, उठ्नै पर्ने भयो भने के हुन्छ भन्दाखेरि त्यहाँ होमवर्क गरियो कि अलि जिम्मेवार साथीहरूसित बसेर गर्दाखेरि योमा यो यस्तो यस्तै गर्नुपर्छ र आफ्नो त्यहाँ यहाँको प्रतिद्वन्द्वी, हाम्रो प्रतिद्वन्द्वी को हुन्छ त भन्दा सम्भावित मान्छेहरू हुन् जसले करोडौँ खर्च गर्छन्, तयार भएर गरेर बसेका छन्, उनीहरूसित कम्पिटिसन गर्नुपर्ने हुन्छ, प्रतिस्पर्धा गर्ने हुन्छ। त्यहाँ प्रतिस्पर्धा चाहिँ विचारको हुन्छ, पार्टीको हुन्छ, सिद्धान्तको हुन्छ, व्यक्तिको हुन्छ, तर साथसाथै पैसाको पनि प्रतिस्पर्धा हुन्छ होइन, पैसाको पनि प्रतिस्पर्धा हुन्छ।
सही कुरा हो।
त्यसो भएको हुनाले चाहिँ 1 करोड बिना तपाईँ 8 दिन नआँटे हुन्छ, त्यसको लागि बरु के के जुटाउनु पर्ने, के गर्नुपर्ने, हामीले के गर्नुपर्ने भनेर साथीहरूले भन्न थाले। मैले भने नो,
आफूसँग नभएपछि त विभिन्न बाटाहरू अपनाउनु पर्यो, माग्न पर्यो, लिन पर्यो, भोलि अवाञ्छित गतिविधि गर्न दबाब आउने भयो।
होइन होइन, कहाँ कसरी त माग्न, कहाँ माग्न, हजुर भन्नु आउने भयो, अनेक भयो। त्यसो भएको हुनाले चाहिँ मैले चाहिँ के भन्दाखेरि यस्तो चिज चाहिँ के भन्दाखेरि मैले त्यसपछि त्यसो भए परेन चुनाव लड्न
तर यता अर्को बाटो थियो नि समानुपातिकको।
होइन। समानुपातिक त म 70 सालमा समानुपातिकमा भएँ होइन। त्यसलाई हामी चाहिँ मेरै पनि मान्यता के हो त भन्दा समानुपातिक भनेको एउटा सुविधाजनक ठाउँ हो होइन, खर्च नगरिकन सजिलै एक थरी साथीहरू लाखौँ करोडौँ खर्च गरेर चाहिँ दुःख गरेर चुनाव जितेर आइरहेका हुन्छन्, अर्का थरी साथीहरू समानुपातिकको उसमा चाहिँ खर्चै नगरिकन सुविधा साथ चुनाव जितिरहेका हुन्छन्। त्यसो भएको हुनाले यो चाहिँ धेरैलाई बारम्बार सुविधा दिने ठाउँ होइन, गर्नु हुँदैन। अब खास खास त्यस्तो व्यक्तिहरू, खास खास क्षेत्र, महिला, जनजाति, पिछडिएको क्षेत्र लगायत केही त्यस्तो आफ्नो चुनाव क्षेत्र नभएका केही बौद्धिक व्यक्तित्वहरू, नेताहरू हुन्छन् कोही कोही जसको चुनाव क्षेत्र छैन, अरू नै काम गरिरहेछन् होइन, पार्टीमा योगदान गरेका छन् भने त्यस्तोलाई त्यहाँ अपर्च्युनिटी एउटा जुन अवसर एउटा निश्चित अवस्थामा दिने हो। मैले त 70 सालमा पाइहालेँ, संविधान निर्माण गरियो।
तर त्यो स्पिरिटका अनुसार समानुपातिकको विभाजन भइदिएको भए पनि हुन्थ्यो, तर समानुपातिकमा पनि झोला बुझाउने काम हुन थाल्यो आजभोलि त।
त्यसो भएर समानुपातिकमा दोहोऱ्याउनु हुन्न भन्ने मेरो पनि स्ट्रङ मान्यता हो है। मलाई हुनुहोस् भनेको भए पनि म हुँदैन थिएँ समानुपातिकमा, म जानु पर्थ्यो चुनावमै, साँच्चै भन्ने हो भनेदेखि म चुनावमै जानु पर्थ्यो। तर चाहिँ मैले बताइसकेँ चुनावमा जान सक्ने अवस्था रहेन, समानुपातिकमा दोहोऱ्याउनु हुँदैन थियो, त्यसो भएको हुनाले दोहोऱ्याइएन, 70कोलाई दोहोऱ्याइएन।
यसले गर्दा त के भयो भने हाम्रो संसदको कम्पोजिसन चाहिँ धनाढ्यहरू, विभिन्न तरिकाले पैसा जम्मा गरेका मान्छेहरूको जमघट जस्तो मात्रै देखिने भयो। त्यसो भए
अब अहिले नै त अब धनाढ्यहरूको जमघट भयो भनेर त म भन्दिनँ, तर के छ भन्दाखेरि चाहिँ कालान्तरमा चाहिँ यो चाहिँ के भन्दाखेरि धनाढ्यहरूको जमघट हुने एउटा स्थिति रहन्छ। र अब धन कम भएकाहरूले पनि दायाँ बायाँ गरेर कहीँ न कहीँ पैसा सङ्कलन गर्ने अरू नै कुनै विधि माध्यमहरू अपनाउनु पर्ने हुन्छ, बाध्यता हुन्छ, त्यो बाध्यता हुन्छ विभिन्न।
उनीहरूको सेवाको निम्ति देश र जनता केन्द्रमा होइन, पैसा केन्द्रमा हुने भयो।
किन पैसा भन्ने चाहिँ आकाशबाट बर्सिन्न, पैसा जमिनमा उम्रिँदैन।
त्यसपछि
पैसाको लागि लाखौँ लाख नेपालीहरू अरबमा गएर चाहिँ रगत पसिना बगाएका छन्, मरेका छन् पैसाको लागि, साँझ बिहान खान नपाएर भने पैसा त्यति सजिलै आउँदैन। यदि सजिलै कहीँबाट आएको छ भनेदेखि पनि कसरी आउँछ त पैसा सजिलै? आज मान्छे एउटा व्यापारी उद्योगपति छ, उसले पनि पैसा कमाउनको लागि चाहिँ उसले 18 घन्टा काम गरिरहेको हुन्छ। एउटा व्यापारी जो पैसाको लागि उद्योगपति हुन्छ, पैसाको लागि, उसको त राजनीति छैन नि, पैसा कमाउनको लागि उसले कति मेहनत कति गरे हुन्छ र उसले कमाउँछ एउटा व्यापारीले, एउटा उद्योगपतिले भने पैसा चाहिँ रातारात आउँदैन र आयो भने त्यो अवैधानिक र बेठिक ढङ्गले नै हो पैसा। रातारात कोही करोडपति बन्छ, रातारात कोही चाहिँ के भन्दा लाखौँ कमाउँछ भनेदेखि त्यो अवैधानिक र राज्यलाई ठगेर, जनतालाई ठगेर नै आउने हो, त्यो अर्को कुनै बाटै छैन
यो वास्तविकता त यहाँले राखिदिनु भयो।
हो नि,
यो तपाईँ एउटा उदाहरण भए पनि यस्ता नेताहरू थुप्रै छन् जसले पैसाको कारणले राजनीतिबाट पछाडि बस्नुपर्ने बाध्यता सिर्जना भएको छ।
साँचो कुरा
तर मुलुक र जनताको निम्ति त सेवा त गर्नै पर्यो। तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ, यसभन्दा बाहेक भागेर तपाईँहरू अन्त टाढा त जान सक्नुहुन्न।
होइन।
अब कसरी चाहिँ योगदान दिनुहुन्छ त मुलुक र जनताको लागि?
त्यसमा कोही चिन्तै छैन। चिन्ता किन छैन भनेदेखि चाहिँ पार्टी कामका विशाल फाँटहरू छन्, क्षेत्रहरू छन्, धेरै ठुलो काम छ। पार्टीमा सङ्गठन निर्माण, प्रशिक्षण, मान्छेहरूलाई तालिम दिनुपर्ने छ, त्यति धेरै काम छ। पार्टी भनेको चाहिँ कमिटी गठन गरिदिने र खालि चुनावमा मात्रै प्रयोग गर्ने त होइन नि त। पार्टी अहिले राम्रो पार्टी हामी निर्माण गर्न सक्यौँ भनेदेखि मात्रै देश राम्रो हुनसक्छ। जो हामी समाजवाद भनिरहेछौँ नि, पार्टी राम्रो बनाएनौँ भनेदेखि नेपालमा समाजवाद आउँदैन है। समाजवाद भनेको नारा लगाएर भाषण गरेर आउँदैन। समाजवाद निर्माण गर्नको लागि त धेरै परिपाटी मिलाउनु पर्ने हुन्छ। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि राम्रो पार्टी, अनुशासित पार्टी, राम्रो विचार, राम्रो नीति, राम्रो सिद्धान्त, राम्रो कार्यकर्ता, राम्रो नेता, भएको त्यो टिम चाहिँ त्यस्तो भयो भनेदेखि मात्रै यसले देश समाजवादमा जान सक्छ। होइन भनेदेखि चाहिँ पार्टीमा अनुशासनहीनता, अराजकता, बेइमानी, भद्रगोल, करप्सन यो सारा भयो भनेदेखि चाहिँ कम्युनिस्ट पार्टी हेर्दा हेर्दै तासको महल चाहिँ ढल्छ, ढलेका उदाहरण संसारमा हामी देखेका छौँ।
समाजवादमा पुग्ने तपाईँले परिकल्पना गर्नुभएको त्यस्तो किसिमको पार्टी बन्नको लागि अहिले जो एमाले र माओवादी बीच पार्टी एकीकरणको प्रक्रिया चलिरहेको छ, सात बुँदे सहमतिको आधारपत्र पनि सार्वजनिक भएको छ, हैन?
पार्टी लागि हजुर भएको छ।
यो प्रक्रियाले तपाईँले परिकल्पना गर्नुभएको त्यो पार्टी बन्ने बाटो तय गरेको हो।
अब यो त यो दुईटा अहिलेको सहमति जो भएको छ, अब एउटा पार्टी दुईटा पार्टी मिलेर एउटा विशाल पार्टी बनाउने एउटा जुन हाम्रो सोच थियो त्यो अब यसले हामीलाई बाटो खोलेको छ। एउटा ठुलो सफलता मान्नुपर्छ र यो नेपालको लागि, नेपाली जनताको लागि, नेपालको कम्युनिस्ट आन्दोलनको लागि, नेपालको लोकतान्त्रिक आन्दोलनको लागि सर्वथा एउटा नयाँ र अत्यन्त महत्त्वपूर्ण अवसर अहिले नेपाली जनताले तपाईँ हामीले पाउँदैछौँ। यो ठुलो अवसर हामी पाउँदैछौँ र तर यो एउटा ठुलो अवसरको साथसाथै हाम्रा सामु धेरै ठुला चुनौतीहरू पनि छन् र त्यो चुनौती खास गरिकन हामी कस्तो पार्टी बनाउँछौँ भन्ने कुरा सबभन्दा ठुलो चुनौती हो। अरू चुनौती म त्यति साह्रो देख्दिनँ। अरू पनि चुनौती छन्, बाह्य चुनौती छन्, अरू तमाम चुनौतीहरू छन्, देशको आर्थिक स्थितिदेखि लिएर तमाम कुराहरू, हाम्रो समाज, यी तमाम चुनौतीहरू छन्। तर त्योभन्दा सबभन्दा ठुलो चुनौती हामी भित्रै छ। त्यो भनेको के हो त भन्दाखेरि एउटा अनुशासित, इमान्दार, सक्षम, क्रियाशील मानिसहरूको एउटा जमात माथिदेखि तलसम्म कसरी निर्माण गर्ने, जसले हामीलाई समाजवादमा लैजानेछ, जसले हामीलाई त्यसको नेतृत्व गर्ने
त्यतातर्फ जानको निम्ति हामीसँग चाहिने सिद्धान्त
नीति हो, मुख्य सिद्धान्त हो, मूल कुरा सिद्धान्त हो।
हो, नीति हो। तर
त्यसको सँगसँगै सिद्धान्तलाई व्यवहारसँग मिलाउने कुरा सँगसँगै गाँसिएको चिज हो। सिद्धान्त एकातिर कुद्ने र व्यवहार अर्कोतिर कुद्ने हो भनेदेखि चाहिँ सिद्धान्त र व्यवहारको बिचको जुन अन्तर बढ्दै जान्छ, दूरी बढ्दै जान्छ, त्यसले सिद्धान्त किताबमा सीमित हुन्छ, सिद्धान्त भाषणमा सीमित हुन्छ, सिद्धान्त कुरामा सीमित हुन्छ, तर सिद्धान्त व्यवहारमा लागू हुँदैन। त्यस्तो अवस्थामा समाजवाद आउँदैन, देश समृद्ध बन्दैन। म यो कुरा ठोकेर भन्छु,
सिद्धान्त त दाउमा लगाइयो।
सिद्धान्त व्यवहारसित गाँसिएको।
यो सात बुँदे सहमति अनुसार एमाले पनि आफ्नो सिद्धान्त दाउमा लगायो।
हजुर,
जनताको बहुदलीय जनवाद जो उसले अवलम्बन गर्दै आएको थियो, अब यसका बारेमा छलफल गर्दै जाने भनेपछि एमाले 50-50 मा आयो र माओवादीले पनि माओवाद उसको 21औं शताब्दीको जनवाद जो उसले भनेको थियो त्यसका बारेमा पनि छलफल गर्दै जाने।
मलाई
तपाईँहरू एकै ठाउँमा आउँदै हुनुहुन्छ, तर दुवैले अवलम्बन गर्दै आफ्नो सिद्धान्तलाई दाउमा लगायो।
त यहाँ यस्तो छ, हेर्नुहोस् के छ भन्दाखेरि जनताको बहुदलीय जनवाद भनिरहँदा मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद भनेर भनेका छौँ हामीले। यो भन्नुको लागि भनिएको चिज होइन। मार्क्सवाद भनेर त्यसका खास मान्यताहरू छन्, लेनिनवाद भन्दा त्यसका खास मान्यताहरू छन्। यी दुईटा कुरा जोडिएर आएका छन्। हामी समाजवाद मात्रै भनेका छैनौँ, हामीले साम्यवाद भनेका छौँ, पार्टीलाई कम्युनिस्ट पार्टी भनेका छौँ, हामी समाजवादी पार्टी मात्रै भनिरहेका छैनौँ। यसको अर्थ छ हामी साम्यवादी हौँ, हामी कम्युनिस्ट हौँ, हामी मार्क्सवादी हौँ, हामी लेनिनवादी हौँ। एउटा कुरा यसले हामीलाई मार्गदर्शन गरिरहेको हुन्छ। यसका केही प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपलहरू छन्, फन्डामेन्टल केही सिद्धान्तहरू छन् जसले हामीलाई मार्गदर्शन गरिरहेको छ अगाडि बढ्नको लागि। जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवादको एउटा विकसित रूप, नेपाली सन्दर्भमा एउटा विकसित रूप हो। र जनताको बहुदलीय जनवाद भनिरहँदा पहिलो कुरा नेपाली समाजको आमूल परिवर्तन, नेपाली समाजको रूपान्तरणको एउटा पक्ष, त्यो सारभूत पक्ष हो, महत्त्वपूर्ण पक्ष हो। अहिलेको नेपाली समाजलाई बदलेर समाजवादमा लैजाने एउटा महत्त्वपूर्ण पक्ष हो। र त्यो समाजवादमा जाने उपाय, बाटो के हो त भन्दाखेरि त्यो मल्टिपार्टी कम्पिटिसनको आधारमा, बहुदलीय प्रतिस्पर्धाको आधारमा, संविधानको सर्वोच्चताको आधारमा, जनमतको आधारमा, जनताको विश्वासको आधारमा, जनताको आस्थाको आधारमा हामी अगाडि बढ्नेछौँ, हामी समाजवादमा जानेछौँ।
जनताको बहुदलीय जनवादका विषयमा छलफल गर्दै जाने भनेपछि भोलिको दिनमा आफूले अवलम्बन गर्दै आएको त्यो कुरो छलफल गर्ने क्रममा छोड्नुपर्ने स्थिति आयो अथवा त्यो अस्वीकृत हुने स्थिति आयो भने मान्ने कि नमान्ने?
यी दुईटा कुरा यहाँ तपाईँलाई, अब म यहाँलाई के भन्न चाहन्छु भनेदेखि वर्तमान नेपाली समाजलाई समाजवादमा पुर्याउनु पर्छ, नम्बर 1। समाजवादमा पुर्याउने बाटो, उपाय, तरिका भनेको, प्रणाली भनेको लोकतान्त्रिक प्रणाली हो। सर्वथा यो नयाँ प्रणाली लोकतान्त्रिक विधि र प्रक्रियाबाट, लोकतान्त्रिक प्रणालीको आधारमा हामी समाजवादमा जाने हो, जाने चाहिँ हामी समाजवादमै हो। त्यो कुरा हामीले निर्वाचन चुनावको घोषणापत्रमा दुवै पार्टीले सहमति गरेर चाहिँ भनेका छौँ कि हामीले नेपालमा ल्याउने समाजवाद त्यो विशिष्ट किसिमको समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो।
त्यो लोकतान्त्रिक प्रक्रियाको आधारमा अगाडि बढ्नेछ, त्यहाँ संविधानको सर्वोच्चता हुनेछ, बहुदलीय प्रतिस्पर्धा हुनेछ, आवधिक निर्वाचन हुनेछ, त जनताको त्यहाँ जनता सार्वभौम हुनेछन्, विधिको शासन हुनेछ भनेर हामी प्रष्ट रूपमा घोषणापत्रमा उल्लेख गरेका छौँ। जनताको बहुदलीय जनवाद भनेकै त्यही हो। जे घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ चुनाव निर्वाचनको घोषणापत्रमा, जसमा माओवादी पार्टी सहमत थियो, नेकपा माओवादी केन्द्र समेत त्यसमा सहमत छ, जे त्यहाँ कुरा उल्लेख गरिएको छ सारभूत कुराहरू जनताको बहुदलीय जनवाद भनेकै त्यही हो। अब यसलाई अब समस्या यहाँनिर के आयो भनेदेखि चाहिँ उहाँहरूले 21औँ शताब्दीको जनवाद, माओवाद मार्गदर्शक सिद्धान्त भनेर आउनुभयो, हामीले मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त भनेर आइयो। अब यी दुईटा कुरालाई चाहिँ कसरी मिलाउने त भन्दाखेरि पार्टी एकताबद्ध बनाउनको लागि चाहिँ अब जनताको बहुदलीय जनवाद र उहाँहरूको चाहिँ विषयहरू, यी हाम्रा दुईटा विषयहरू के हुने भए, पार्टीभित्र छलफलको विषय हुने भए, बहसको विषय हुने भए। यसले के हुन्छ त भन्दाखेरि चाहिँ अब हामी भित्र आन्तरिक रूपमा छलफल गर्दै जाँदाखेरि चाहिँ जनताको बहुदलीय जनवादका जुन विशेषताहरू हुन्, होइन, जनताको बहुदलीय जनवादले जो बताएका कुराहरू हुन्, ती कुराहरू हामीले माओवादी साथीहरूलाई बताउनेछौँ, उहाँहरूले आफ्ना कुराहरू हामीलाई बताउनुहुनेछ। हामी आपसमा बसेर ती दुइटै विषयमा 21औँ शताब्दीको जनवाद भन्या के हो, माओवाद, अब त्यसपछि माओवाद भन्या के हो, जनताको बहुदलीय जनवाद भन्या के हो, त्यसको सारभूत कुरा के हो, यसका रूपहरू के हुन्, हामी छलफल गर्दै बहस गर्दै जाँदाखेरि मलाई के लाग्छ भन्दा, मलाई मेरो विश्वास के छ त भन्दाखेरि यो हामीले लिएको सिद्धान्त अझ उन्नत किसिमको, अझ परिमार्जित, अझ माझिएको, अझ प्रष्ट रूपमा अगाडि आउँछ।
नयाँ सिद्धान्त परिमार्जित पनि हुन सक्छ।
त्यसो भएको हुनाले यसमा आत्तिनुपर्ने र जनताको बहुदलीय जनवाद अब सिद्धियो कि समाप्त भयो कि त्यो बाटो हामीले छोडेर गयौँ कि भन्नुपर्ने आवश्यकता छैन।
अब सैद्धान्तिक कुरा आफ्नो ठाउँमा रह्यो, साथसाथै पार्टी बनाउनुको निम्ति सङ्गठनात्मक कुरा पनि हुन्छन्। तर
फेरि अगाडि जस्तै भनौँ, अब अगाडि कसरी बढ्ने भन्ने बारेमा विवाद रहेन, होइन। सबभन्दा समस्या त अगाडि कसरी बढ्ने, हाम्रो उद्देश्य के हुने, हाम्रो लक्ष्य के हुने, हाम्रो कार्यनीति के हुने, हाम्रो रणनीति के हुने, हाम्रो कार्यदिशा के हुने भन्ने कुरामा अगाडि जाने कुरामा हाम्रो विवाद रहेन। खालि कुरा के हो त भन्दा हामीले मार्गदर्शक सिद्धान्त कसलाई केलाई मान्ने भन्ने कुरा मार्क्सवाद लेनिनवाद त छँदैछ, उहाँहरूको पनि हाम्रो पनि, यो मूल कुरा त मार्क्सवाद लेनिनवाद हो। अब त्यसो भएको हुनाले चाहिँ अब यसलाई जनताको बहुदलीय जनवाद अझ समृद्ध, अझ विकसित, अझ परिमार्जित, होइन, आजको अवस्था अनुसार अब यो हामी छलफल गर्दै जाँदा, बहस गर्दै जाँदा अझ यो समृद्ध भएर जान्छ, अझ बढ्ता विकसित भएर जान्छ, यो समाप्त भएर जाँदैन।
अब सङ्गठनात्मक कुरोमा नेतृत्वको कुरो पनि त्यहाँ स्पष्ट हुन सकेन।
हजुर,
अब आन्तरिक रूपमा आफ्ना समझदारीहरू छन्। अब बाहिर नेताहरूले त सिधै भनिदिनु भयो, प्रचण्डज्यूले भन्नुभयो, अब के ओलीजी नै 5 वर्षको लागि प्रधानमन्त्री हुन् त?
त्यो त
यद्यपि 7 बुँदामा छैन।
अब के छ भने सरकार 5 वर्ष चलाउने हो, स्थिर सरकार चलाउने हो, राजनीतिक स्थायित्व हामीले खोजेको। दुईटा पार्टी एउटै बनाउनुको पछाडिका धेरै कारणमध्ये एउटा महत्त्वपूर्ण कारण नेपालमा स्थिर सरकार चाहियो। स्थिर सरकार बिना देशको समृद्धि, देशको विकास सम्भव छैन। त्यसो भएको हुनाले चाहिँ दुईटा पार्टीका आधारभूत कुरा मिलिसकेपछि मिलाएर जानुपर्छ भन्दाखेरि अब लिडरसिपको कुरा आयो। नेतृत्व कसरी मिलाएर जाने भन्दा आलो पालो पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटीका बैठकहरू आलो पालो गरे, कहिले अध्यक्षता केपी कमलले गर्ने, कहिले प्रचण्डजीले गर्ने, एउटा त्यो सहमति भयो। र अरू महाधिवेशनबाट अरू सबै कुरा हामी टुङ्ग्याएर जाने भयो। महाधिवेशनसम्म यो सङ्क्रमणकालीन अवस्थामा हामीले आलो पालो बैठक गर्ने, बैठकको अध्यक्षता गर्ने, त्यहाँबाट त्यो समस्या हल भयो। अब प्रधानमन्त्री बनाउँदाखेरि स्वाभाविक रूपमा चाहिँ सरकार हामीले 5 वर्षको स्थिर सरकार हामीले चाहेको, राजनीतिक स्थायित्व हामीले चाहेको हुनाले चाहिँ अब केपी कमललाई 5 वर्षको लागि प्रधानमन्त्री बनाउने यही समझदारीको आधारमा अगाडि बढ्यो।
अर्को कुरो प्याकेज डिलको पनि थियो, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायतका विषयहरूमा होइन,
हजुर, त्यो त प्याकेजमै जान्छ, त्यो कुनै समस्याको कुरा भएन। जसरी अब हामीले अब देशैभरि अब राष्ट्रिय प्रतिनिधि सभा, प्रदेश सभाको चुनाव, राष्ट्रिय सभाको चुनावमा जसरी हामीले प्याकेजमा समाधान गऱ्यौँ नि त, त्यस्तै किसिमले यो पनि समाधान हुन्छ। यो त कुनै समस्या भएन, कुनै जटिल कुरा भएन।
राष्ट्रपतिज्यूलाई दोहोऱ्याउने कुरा पनि भइरहेछ नि,
अब यस्तो छ, अब हामी छलफल गरौँला, हाम्रो स्थायी कमिटी, अब दुईवटा पार्टी एउटै भएपछि त्यहाँ पनि हामी छलफल गरौँला, होइन।
उचित हो कि होइन दोहोऱ्याउनु?
छलफल गर्दाखेरि मलाई के लाग्छ भनेदेखि दोहोऱ्याउनु पर्ने यदि उचित भयो भने दोहोऱ्याउनु पनि सकिन्छ, होइन फेरौँ भन्ने हो भने फेरेर पनि जान सकिन्छ। यसमा हामी ओपन भएर जानुपर्छ। अझै अहिलेसम्म हाम्रो कहीँ पनि औपचारिक रूपमा चाहिँ राष्ट्रपति कसलाई बनाउने, कसरी जाने भनेर छलफल भएको छैन। मलाई लाग्छ छलफल गर्नुपर्छ, छलफल गरेर एउटा उचित निर्णय हामी गर्नुपर्छ।
अब अहिलेको राष्ट्रपति विरुद्ध त काङ्ग्रेस नै सडकमा आइसक्यो, उहाँलाई विवादित भन्यो।
होइन, अब त्यो
साथै के भने तपाईँको पार्टीकै पूर्व प्रधानमन्त्री वरिष्ठ नेता झलनाथ खनालले पनि बोलिसक्नु भएको छ।
उहाँ बोलिसक्नु भएको छ।
त्यो कुरालाई चाहिँ अलिक सिरियसली लिनु पर्दैन?
अब त्यही त छलफल, यसमा हामी छलफल गरौँला, छलफल गरेर यसलाई चाहिँ उचित किसिमको निर्णय हामीले गर्नुपर्छ। अहिलेको अवस्थामा हामीलाई के गर्दाखेरि चाहिँ राम्रो होला, बेटर होला, त्यो कुरा हामीले ध्यानमा राख्नुपर्छ। हामी अब जेएन कमरेड चाहिँ अब इच्छा गर्नुभएको छ, अब अरू कोही पनि हुन सक्नुहुन्छ अथवा विद्याजीलाई पनि कन्टिन्यू गर्ने एउटा स्थिति पनि रहन सक्छ, जेएन कमरेडलाई उठाउने पनि हुनसक्छ, अरू कसैलाई पनि गर्न सक्ने हुनुपर्छ, हुनसक्छ। हामी छलफल गरेर आपसमा छलफल विचार विमर्श गरेर एउटा उपयुक्त निष्कर्षमा पुग्नुपर्छ। यति धेरै काम, यति ठुला काम,
समय त आइसक्यो, 21 गते संसद अधिवेशन छ, 25 गते सायद निर्वाचनको मिति तय गरिएको छ।
मलाई लाग्छ अब यसले त्यति अप्ठ्यारो त्यति जटिल हुन्छ होला जस्तो मलाई लाग्दैन, यो सहजै टुङ्गिन्छ होला। जस्तै मैलाई नै भोलि कमिटीमा के गर्दा ठिक हुन्छ भन्यो भने मैले सकारण यसो गर्नुपर्छ भनेर त्यहाँ भन्नुला नि। अब अहिले टेलिभिजनमा अब कति बोल्ने नबोल्ने आफ्नो ठाउँमा चाहिँ, किनभने म एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको हुनाले चाहिँ धेरै बाहिर यस्ता कुराहरूलाई बढ्ता डिबेटमा ल्याएर पनि त्यति राम्रो हुँदैन, किनभने राष्ट्रपति भनेको एउटा सम्मानित पद हो, त्यसलाई बढ्ता डिबेटेबल बनाउनु हुँदैन।
सही कुरा हो।
निश्चित ठाउँमा हामी छलफल गर्नै पर्छ है। फेरि
अब यो अहिलेको सरकारले, यो केवल त वाम गठबन्धनको एउटा सरकार भए पनि, एमाले माओवादी त्यसमा भए पनि, यो देशमा त काङ्ग्रेस भन्ने पार्टी पनि छन्, मधेस केन्द्रित दलहरू पनि छन्, हिजोका दिनमा सबै चिज भएको छ।
हो।
अब छोटकरीमा भनिदिनुहोस् कि यो सरकारले अथवा भनौँ तपाईँहरूको एमाले माओवादीको गठबन्धनले काङ्ग्रेस र मधेस केन्द्रित दललाई कसरी डिल गर्नुपर्छ?
अब हामी अब यो देशको एउटा महत्त्वपूर्ण जिम्मेवार पार्टी, अब दुईटा पार्टी मिल्दाखेरि अब झन्डै 2/3 बहुमत पुगेको हामी पार्टी छौँ। चुनावमा हामी प्रतिस्पर्धा गऱ्यौँ, प्रतिस्पर्धा गर्नु पर्थ्यो, चुनावमा हामी जित्यौँ, जित्नु पर्थ्यो, धेरै राम्रो काम गऱ्यौँ। तर अब केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ भने त्यो कम्युनिस्टको मात्रै नभएर सिङ्गो देशको प्रधानमन्त्री, हामी सिङ्गो देशप्रति हामी उत्तरदायी हुनुपर्छ र देशका राजनीतिक पार्टीहरूलाई पनि हामी अधिकतम रूपमा मिलाएर जाने वातावरण हुनुपर्छ र सिङ्गो देश हाँक्ने, यो सिङ्गो देशले हाँक्ने एउटा शक्ति, यो तागत हो भन्ने किसिमको चाहिँ एउटा इम्प्रेसन जनतामा दिनुपर्छ र अनावश्यक मनमुटावहरू कन्फ्रन्टेसनमा जाने स्थिति रहनु हुँदैन। कैयौँ कुराहरू हामी छलफल गरेर, बहस गरेर विधिसङ्गत तरिकाले हामी टुङ्ग्याउँछौँ र त्यसो भएको हुनाले हामीले कुनै किसिमको एउटा चाहिँ दुश्मनीपूर्ण सम्बन्ध होइन, एउटा मित्रतापूर्ण तरिकाले जानुपर्छ। र अब नेपाली कङ्ग्रेसबाट पनि आइरहेछ
अब काङ्ग्रेस त विपक्षीमा बस्ला, केही भएन, तर सरकारमा ल्याउनुको निम्ति मधेस केन्द्रित दललाई एमाले वाम गठबन्धनले एक्सर्साइज गरिरहेको छ।
स्वाभाविक रूपमा। हजुर हजुर,
अब यसको निम्ति पहिलो चरणको फोरमसँगको कुराकानीमा उसले संविधान संशोधनको विषय टेबलमा सारेको रहेछ। हिजोका दिनमा संविधान संशोधनप्रति एमालेको आफ्नै दृष्टिकोण थियो, होइन? अब अहिले ती मधेस केन्द्रित दललाई सरकारमा ल्याउँदाखेरि उनीहरूले फेरि त्यही विषय प्रवेश गराएपछि के गर्ने, यसलाई कसरी सम्हाल्न सकिन्छ?
उठाइरहेछ। अब हामी एउटा ठन्डा दिमागले सोच्नुपर्छ, मधेसी जनताको साँच्चै हित गर्नको लागि संविधानमा कहाँ संशोधन गर्नुपर्ने हो त्यो छलफल गर्नुपर्छ, कुन विषयमा।
त्यो त उनीहरूले पहिल्यै दिइसके नि,
अब अहिले पहिलो कुरा पहिलो भइहाल्यो। अब साँच्चै हामीले नगरी नहुने त्यो संशोधन गर्दा साँच्चै मधेसी जनताको हित हुने हो भनेदेखि चाहिँ छलफल गरौँ पहिला। त्यसो छलफल गरेर इस्यु वाइज, अहिले त मोटामोटी संविधान संशोधन गर्ने कि नगर्ने भन्दाखेरि संविधान संशोधन नै नगर्ने त हामीले भनेको छैनौँ, संविधान संशोधन गर्न सकिन्छ, तर जनता र राष्ट्रको हित हुन्छ कि हुँदैन, कुन विषय कुन चाहिँ तपाईँको धारा संशोधन गर्दा त्यसले अझ अहिलेको भन्दा पनि संविधान अब अझ समृद्ध हुने र त्यसले मधेसी जनता सिङ्गो देशको जनतालाई कल्याण गर्ने, जनताको हित हुने हुन्छ।
औचित्यका आधारमा गर्न सकिन्छ
यदि त्यस्तो कुनै इस्यु छ, कुनै त्यस्तो विषय छ भनेदेखि यदि ठिक हो भने हामी समर्थन गर्नुपर्छ र बेठिक हो भने यस कारणले हुँदैन, यस कारणले सम्भव छैन भनेर भन्नुपर्ने।
नै। हिजो उनीहरूले प्रस्तुत गरेका जो चारवटा बुँदा छन् नि, एक्सपोज भइसक्यो, त्यसमा सकिन्छ कि सकिन्न?
कतिपय कुरामा ती विषयहरूमा अब विषयगत रूपले जाने हो भने कतिपय कुरा उहाँहरूले उठाएको कुरामा त हामी असहमत भयौँ र अब ती कुराहरूलाई हामी अहिले कसरी हेर्छौँ फेरि छलफल गर्छौँ,
हिजोका बुँदाहरू सकिँदैन, नयाँ बुँदाहरू आयो भने पुनर्विचार गर्न सकिन्छ।
आउन सक्छ। अब त्यही त मैले यति मात्रै अहिले भन्न चाहन्छु कि मधेसी जनता र सिङ्गो राष्ट्रको हित, मुलुकको अखण्डता, मुलुकको एकता, हिमाल पहाड र मधेसका जनताहरूलाई एक ढिक्का बनाउने उपाय के छ? अझ बढी अहिलेभन्दा पनि अझ एकताबद्ध बनाएर राष्ट्रलाई एकताबद्ध एक ढिक्का बनाएर जानको लागि चाहिँ संविधानमा कहाँनिर संशोधन गर्नुपर्ने हो र त्यसले साँच्चै देशलाई फाइदा हुन्छ कि हुँदैन, मधेसी जनतालाई साँच्चै जनताका त्यहाँका जनताले मागेको चाहेको र उहाँको हित हुने कुरा हो कि होइन, यदि हो भने तयार हुनुपर्छ, होइन भने त्यसलाई इन्कार गर्नुपर्छ।
हस्, छोटो समय पनि आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।